अब हाम्रो टिकै लाउनु मिल्दैन अनि केही छैन, सुनसान छ नि त। अब अन्डा पनि पकाउनु पर्यो। अनि मुस्ताङे आलु कसरी बनाउने भनेर सिकाउन पनि जाँदैछु अरे। अदुवा, अनि त्यसमा अदुवा पछाडि चाहिन्छ हामीलाई लसुन। अनि बनाउँछु, थोरै बनाउँछु, तर भिडियो चाहिँ हाल्छु रे भनेर मैले भिडियो बनाएको। खाजा बनाइसकेँ, खाजामा चाहिँ यस्तो छ। हाई एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. अनि म चाहिँ रुपिना श्रेष्ठ हजुरको सामु न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। आयो हजुरहरू सबजना सन्चै हुन्छ होला भन्ने आशा राख्दै आज चाहिँ म भिडियो स्टार्ट गरिरहेको छु होइन। म चाहिँ घर आएको छु। अनि अहिले चाहिँ मलाई यस्तो भोक लाग्यो, म चाहिँ दिउँसोदेखि भ्लग स्टार्ट गर्दैछु होइन। अब मैले डेली भ्लग हाल्छु भनेको छु, अनि केही न केही त हाल्नु पऱ्यो नि त डे होइन, दिने दिने अनि के हाल्ने के हाल्ने भइरहेछ। अनि त्यही भएर चाहिँ मैले अब खानेकुरा बनाउनु लागेको क्या, मलाई कस्तो भोक लाग्यो होइन। अब यति बेला भोक लाग्यो दिउँसोको। अनि म चाहिँ अब यहाँ माछा रहेछ, मैले बिहानभरि माछा कत्ला फालेको थिएँ क्या माछाको। यो हाम्रो गाउँकै माछा, अर्ग्यानिक माछा रहेको छ है। यो चाहिँ माछा, यसलाई चाहिँ मैले के गरेको थिएँ त, यसलाई म उयो गरेको थिएँ सबै, यो कत्ला सत्ला सबै मैले नै फालेको, यस्तो रेडी गरेको। अनि यसलाई चाहिँ अब म मसलाहरू मोलेर राख्छु होइन। त्यस पछाडि मलाई चाहिँ के खानु मन लाग्यो भन्नु न साथीहरू, मेरो फेभरेट जहिलेको मेरो चाहिँ मुस्ताङे आलु एकदमै फेभरेट हो मेरो चाहिँ। त्यो मुस्ताङे आलु पनि म बनाउन गइरहेको छु। म मेरो अर्को तरिकाले मुस्ताङे आलु बनाउँछु है। यस्तो मिठो लाग्छ मलाई मुस्ताङे आलु है। किन मन परेको होला साह्रो मुस्ताङे आलु? मुस्ताङे आलु बाहेक पनि अरू सबै कुरा मनपर्छ कि। सो अनि आज चाहिँ म माछा बनाउने, माछा प्लस मुस्ताङे आलु। अनि हाम्रो मम्मीहरू टिभी हेर्दै हुन्छ, सबैजना टिभी हेरिरहनु भएको छ। मलाई चाहिँ टिभी हेर्नु अल्छी लाग्यो, के गर्नु गर्नु भयो। अनि भिडियो त स्टार्ट गर्नै पऱ्यो भनेर म भिडियो स्टार्ट गर्दैछु। म खानेकुरा बनाउँछु। चाहिँ टिका लगाउनु मिलेको भए चाहिँ अब हामी पनि कामहरू गर्नु पर्थ्यो, यता त्यता कुदा कुदा हैरान हुन्थ्यो। अब हाम्रो टिकै लाउनु मिल्दैन अनि केही छैन, सुनसान छ नि त। अनि तिहार आए जस्तो हुन्छ नि, के हो आज के रे भोलि के रे थाहा छैन अब होइन, त्यस्तो भइरहेको छ। लक्ष्मी पूजा चाहिँ मजाले गरेँ, किनभने स्टुडियोमा लक्ष्मी पूजा गर्न त मिल्थ्यो, अनि मैले चाहिँ गर्न मिल्छ, घरको मान्छेले चाहिँ मिल्दैन। त्यही भएर चाहिँ मैले चाहिँ लक्ष्मी पूजाहरू गरेर पूजाआजा गरेँ, यस्तो खुसी भयो मलाई लक्ष्मी पूजा गरिसके पछाडि। जानी नजानी आए नआए पनि मैले लक्ष्मी पूजा गरेँ। योचोटि जस्तो जाने त्यस्तै गरेँ, अर्कोचोटि चाहिँ एकदम म विधिगत रूपले गर्छु होइन। यस्तो गर्नु मन छ कि अझै होइन, अब यो गरेँ नि त्यसमा म खुसी छु, अझै योभन्दा अर्को साल अझै राम्रोसँग गर्न पाऊँ छ कि। अब चाहिँ म यस्तै यस्तै छ है। अनि अब हाम्रो भाइटिका छैन, त्यही भएर भाइटिकामा चाहिँ नभए पनि खानेकुरा त खानु पाइन्छ नि त, खानेकुरा चाहिँ बनाएर खाने हो। टिभीको आवाज धेरै आइरहेको होला होइन। तेरो हजुरहरूलाई चाहिँ कसलाई चाहिँ मुस्ताङे आलु मनपर्छ भन्नुहोस् त। मलाई चाहिँ मुस्ताङे आलु एकदमै मनपर्छ, त्यही भएर म मुस्ताङे आलु बनाउनु लागेको। अनि म आज चाहिँ हजुरलाई मुस्ताङे आलु कसरी बनाउने भनेर सिकाउन पनि जाँदैछु भनेको। लाज लाग्यो गाइस त्यस्तो भन्दा चाहिँ होइन। म सिकाउन जान्छु, मैले जस्तो जाने त्यस्तो तपाईँहरू पनि सिकाउँछु होइन। सबैभन्दा सुरुमा चाहिँ मैले के गरेँ भने नि, आलु उसिनेको छु, हामीलाई चाहिने जति आलु उसिनेको छु। आलु भुन आँटिसकेको छ। आलु चाहिँ मजाले पाक्नु हुँदैन क्या, फटाक्क पाक्नु हुँदैन, नत्र भने भरे सबै ढुट्टिन्छ नि त। अनि त्यही भएर चाहिँ अलिअलि अलिअलि थोरै थोरै काँचो हुँदा नि केही फरक पर्दैन, किनभने यसलाई अब तार्दाखेरि ठिक्क हुन्छ कि। अलिक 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 भइसकेको रहेछ है। अब अलिकति अब एकछिनसम्म यसलाई चाहिँ पाक्न दिने, अब थोरै पाक्न दिने। 90% चाहिँ पकाउँछ नि, 10% चाहिँ अनि अहिले के भन्छ तार्दाखेरि पकाउँछ। त्यसो भने चाहिँ मजाले पाक्छ, अनि नत्र भने धेरै पाक्यो भने सबै ढुट्टिन्छ नि त। अनि यहाँ चाहिँ मैले बुवालाई यहाँ तातो पानी तताइदिएको छु, घाँटी दुख्यो के दुख्यो अनि पानी यहाँ बनाइदिएको बुवालाई चाहिँ। अब चाहिँ म लिँदैछु, यहाँ देख्न सक्नुहुन्छ टिमुर। अनि यो टिमुर हालेपछि झन् स्वाद यस्तो मिठो हुन्छ मुस्ताङे आलुमा होइन। अनि हामीसँग चाहिँ सुकेको खोर्सानी सकेको रहेछ, त्यही भएर चाहिँ हामीसँग चाहिँ धुले खोर्सानी छ। यो चाहिँ घरमै बनाएको हो, त्यही पनि घरमा बनाएको हो है। यसलाई चाहिँ अगाडि नै पिसिसकेको छ। अब यसैबाट चाहिँ बनाउँछु। तपाईँहरूसँग सुकेको खोर्सानी छ भने त्यसबाट पनि बनाउन सक्नुहुन्छ, छैन भने चाहिँ तपाईँहरूले यो धुले खोर्सानीबाट पनि बनाउन सक्नुहुन्छ। म चाहिँ के के चाहिन्छ भनेर म हजुरलाई देखाउँछु है। चिली पेस्टको लागि चाहिँ हामीलाई के के चाहिन्छ मुस्ताङे आलुमा हाल्नको लागि भनेर चाहिँ म हजुरहरूलाई देखाउन लागिरहेको छु होइन। सबैभन्दा सुरुमा चाहिँ अब मुस्ताङे आलुमा चिली पेस्ट चाहिन्छ नि त। चिली पेस्ट भएन भने त मुस्ताङे आलु बन्दैन, त्यही भएर चाहिँ हामीलाई चिली पेस्ट बनाउनुको लागि चाहिँ के के चाहिन्छ म हजुरलाई देखाउँछु है। चिली पेस्टको लागि चाहिँ हामीलाई चाहिन्छ बनाउनुको लागि सबैभन्दा सुरुमा चाहिँ खोर्सानी। हामीसँग चाहिँ सुकेको खोर्सानी छैन रहेछ, त्यही भएर चाहिँ हामीले घरमै बनाएको सुकेको खोर्सानीको धुलो छ। अनि त्यस पछाडि छ हामीसँग अदुवा, अनि त्यसमा अदुवा पछाडि चाहिन्छ हामीलाई लसुन, अनि त्यस पछाडि चाहिन्छ हामीलाई चाहिन्छ टिमुर होइन। टिमुर पछि चाहिँ यति नै कुरा हुँदा हुन्छ। अब टिमुर चाहिँ लाउँदा पनि हुन्छ, नलाउँदा पनि हुन्छ। टिमुर चाहिँ अलिकति टर्रो टर्रो हुन्छ, टर्रो हुन्छ जिब्रोमा होइन। धेरै भयो भने चाहिँ तपाईँहरूको स्वाद अनुसारले चाहिँ टिमुर हाल्न सक्नुहुन्छ। अनि त्यस पछाडि चाहिँ मैले यहाँनिर के गरिसकेको छु त, कराई बसाइसकेको छु। अब यहाँ चाहिँ तेल हाल्नुपर्ने हुन्छ, म तेल लगाउँछु, यसलाई पकाउनु पर्छ नि त। हुन्छ नि भरेसम्म है। यति तेल लगाएँ अनि यति तेलमा चाहिँ अब लगाउने हो हामीले। मजाले भइसकेको छ, मजाले खरिनु पऱ्यो है तेल चाहिँ। लसुन है, यसरी लसुन लगाउने, किनभने हामीसँग अब थोरै मात्र बनाउन आँटेको नि त, मैले चिली पेस्ट चाहिँ थोरै मात्र बनाउनु लागेको, त्यही भएर चाहिँ थोरै थोरै आफ्नो स्वाद अनुसारले चाहिँ सामानहरू लिन सक्नुहुन्छ है त। मुस्ताङे आलुको रेसिपी लिएर आएको छु होइन, के कस्तो हुन्छ हेरेर मन पराइदिनुहुन्छ भने आशा पनि राखेको छु है। त्यसो भए अघि मैले बनाएको के अरे आलुलाई चाहिँ मैले यसरी राखेको छु। अब यो आलुलाई चाहिँ छिल्नुपर्ने हुन्छ, छिल्दा पनि हुन्छ नछिल्दा पनि हुन्छ है। आलु चाहिँ अब यत्तिकै, यो चाहिँ मेरो कस्तो छ नि त आलु, अनि त्यही भएर चाहिँ यस्तो छ आलु, अनि त्यही भएर बोक्राहरू चाहिँ यसलाई चाहिँ मजाले अब तासेर चाहिँ अब बनाउनु पर्ने हुन्छ। अनि यसलाई पनि रोस्ट गर्नुपर्ने हुन्छ। अघि चिली पेस्टको लागि चाहिँ हामीले यसरी फुराइसके पछाडि चाहिँ अनि म तार्दैछु आलुलाई। अब आलुलाई चाहिँ एकछिन रोस्ट गर्नुपर्छ है मजाले। चिली पेस्टको लागि चाहिँ अघि मैले बनाएको थिएँ नि सबै अदुवा लसुन र चिलीलाई चाहिँ मैले यसरी हालेँ। अनि हालिसके पछाडि चाहिँ अब हामीले अघि हालेको तेल नै हाल्ने, अघि खर्याएको थियौँ नि त्यो तेल, त्यसलाई नै यसरी लगाइदिने, किनभने मजाले मिक्सरमा पिसियोस् भनेर। अनि यति गरिसके पछाडि चाहिँ लगाउने, त्यसपछि मिक्सरमा लगाइदिने आलु बन्दैछ। मैले अघि यो मसलाहरू मुसेर म्यारिनेट गरेर राखेको चाहिँ अब पकाउनु लागि चाहिँ माछा सँगसँगै होइन, मैले चाहिँ आलुलाई चाहिँ यसरी फ्राई गरिसकेँ। अनि फ्राई गरिसकेपछि अनि मैले पेस्ट पनि चिली पेस्ट पनि रेडी गरिसकेँ। अब सुरुमा चाहिँ माछा बनाउनु पर्ने हुन्छ, माछा। अनि माछा बनाइसके पछाडि मात्र अनि म चाहिँ फेरि यो सेलाउँछ नि त, माछा पाकिसक्दा फेरि यो सेलाउँछ नि, भरे लास्टमा चाहिँ सबै कसरी बनाउने भन्ने कुरा हजुरहरूलाई म एकैछिनमा देखाउँछु। पहिला माछा चाहिँ तारै हाल्नु पर्यो, कस्तो हुन्छ होला नि यो, कस्तो हुन्छ मैले पकाएको माछा। माछा गाइस, माछा को कोलाई मनपर्छ माछा? मलाई त एकदमै धेरै मनपर्छ मछली। साथीहरू मैले चाहिँ माछा पनि फ्राई गरिसकेँ, यस्तो दामी यस्तो यमी यमी भएको छ। अब चाहिँ हाम्रो मुस्ताङे आलुको पालो रहेको छ। अनि मुस्ताङे आलुको लागि चाहिँ मैले कराई तताइसकेको छु, एकदमै धेरै कालो भइसकेको छ। अनि मुस्ताङे आलुको लागि चाहिन्छ हामीलाई घिउ चाहिन्छ। यो चाहिँ घरमै बनाएको घिउ हो, यो चाहिँ हाम्रो मम्मीले बनाउनु भएको घिउ होइन। यो चाहिँ म घिउ हाल्दैछु है। मैले त अघि माछा पनि यसमै तारेको थिएँ नि त, यसमै घिउ हाल्न लागेको है। यो घिउ हाल्दा चाहिँ यस्तो मिठो स्वाद आउँछ है। यसरी घिउ हाल्ने, अनि घिउ हालिसके पछाडि म चाहिँ हाल्छु जिरा। मलाई चाहिँ जिरा हालेको पनि मनपर्छ नि त, त्यही भएर म चाहिँ जिरा अलिक धेरै नै हाल्छु यसरी। अनि खरिसकेको छ, एकदम खरिसकेको छ कराई चाहिँ अघिदेखि तताएर यो यसरी फुर्याउने। त माछा खानु हुँदैन अरे हो, किन यो बोल्दै बोल्दै यो लाटा हो क्या, यो लाटा चाहिँ के खान्छु नि, यो लाटाभन्दा कम छैन होइन। त्यस्तै हो नि। ग्यास चाहिँ एकदम सानो बनाउनु पर्छ, एकदम सानो, किनभने फेरि डढिहाल्छ नि त, म त डढिहाल्छ। अनि त्यस पछाडि चाहिँ हामी लगाउनुपर्छ अदुवा र लसुनको हल्का टुक्राहरू चाहिँ। यो मैले टुक्रा बनाएको छु, मलाई मजाले भन्नु आएन। अनि यसरी चाहिँ सानो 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 बनाएर काटेको छु। यो चाहिँ अब यसरी लगाउने है, अब लगाउँछु। मैले हालेँ एउटा हातले है, मसँग स्ट्यान्ड नै छैन क्या, स्ट्यान्ड भएको सजिलो हुन्थ्यो यहाँ भिडियो बनाउनुलाई, स्ट्यान्ड नभएर कति गाह्रो भयो मलाई। अनि त्यस पछाडि हल्का बेसार लगाउने, हल्का मसिनो पाक्नु पऱ्यो है। अनि त्यस पछाडि चाहिँ अब बेसार एप्लाई गर्ने हो, थोरै डर छ होला, धेरै धेरै नगर्ने एप्लाई। अनि त्यस पछाडि चाहिँ यति गरिसके पछाडि के गर्ने भने हाम्रो अघि बनाएको पेस्ट छ, यो चाहिँ तपाईँहरूलाई कतिको स्पाइसी मनपर्छ त्यही अनुसारले लगाउने है। मलाई चाहिँ स्पाइसी नै मनपर्छ, त्यो पनि घरमा त्यति धेरै खानु हुँदैन स्पाइसी। मैले चाहिँ यति जति लगाएँ है, यति जति लगाएँ। यसलाई चाहिँ मजाले घोल्ने, यो थप्ने, अनि थपेर अनि स्वाद अनुसारले नुन लगाउनु पर्छ है। नुन लगाएपछि भइगयो। अनि हाम्रो मुस्ताङे आलु कति छिटो बन्छ। नुन पनि अब स्वाद अनुसारले लगाउने, यसैमा हालिदिन्छु किनभने सबै मोलिन्छ नि त, थोरै नै लगाउँछु। मैले अघि आलु उसिन्दा आलुमै नुन हालेको थिएँ होइन, हल्का लगाउने। अनि त्यस पछाडि अब यतिको मजाले भइसकेपछि चाहिँ हामीले लगाउनु पर्ने हुन्छ आलु है, अघि बनाएको आलु। अनि टक्क यसरी खनाउने, टक्क यसलाई चाहिँ अब मजाले मिक्स म्याक्स गरिदिने। मुस्ताङे आलु चाहिँ यस्तो भइसकेको साथीहरू होइन, एकछिन पकाउने यस्ता अनि पकाइसकेपछि रेडी हुन्छ मुस्ताङे आलु। कस्तो यम्मी यम्मी देख्यो है मुस्ताङे आलु, वाउ। म खत्रै बनाउँछु नि मुस्ताङे आलु, बाबा हो यो त एकदम मिठो भएको छ। मेरो चाहिँ आलु त आलु नै हो है, मेरो फेभरेट हो क्या आलु चाहिँ। सो यम्मी यम्मी भइसक्यो मुस्ताङे आलु। मुस्ताङे आलु बनाइसकेँ। अनि मैले चाहिँ फोटो खिच्नु लागेँ। मुस्ताङे आलु चाहिँ यति मात्र बनाएँ किनभने कोही खानुहुन्न नि त, अनि अलिक पिरो पिरो खानु हुँदैन, अनि मलाई त इनफ हुन्छ। अनि म र भाइ खाने, अनि मम्मीहरूले अलिअलि मात्र खानुहुन्छ, अनि मेरो भाइ त अर्को भाइ त उहाँ गएको छ होइन, अनि त्यसलाई पनि राखिदिने। अनि म चाहिँ यति खाने हो। आलु त म जति दिए पनि खान्छु क्या। सो मुस्ताङ आलु चाहिँ दामी बनेछ। अरू आलु चाहिँ सस हाल्छ कि के हाल्छ गर्नु होइन, अलिकति कालो कालो हुन्छ, मैले बनाएको जस्तो पहेँलो पहेँलो हुन्छ। गाई चाहिँ यम्मी यम्मी भएको छ। कस्तो भएको छ कमेन्ट गर्नुहोस् ल साथीहरू। मलाई चाहिँ यो मुस्ताङे आलु बनाउँदा बनाउँदै के दिमागमा आयो थाहा छ, अब चिउरासँग खाने भनेर सोचेको नि त, मलाई चिउरा पनि एकदमै धेरै मनपर्छ होइन। अनि त्यसको साथसाथै मलाई चाहिँ के बनाउनु मन लाग्यो भन्नुहोस् न, यो अन्डा क्या। अब अन्डा पनि पकाउनु पर्यो, अनि अन्डा पकाएर अन्डामाथि चाहिँ चिउरा भुट्ने हो। आजको खाना यही नै हुन्छ जस्तो छ होइन, मैले बनाउँदा बनाउँदा बेलुका हुन्छ जस्तो छ आज। यति बनाइसकेर सबैजनालाई दिन्छु, अनि यही हो खानासाना नखाने, आज चाहिँ यही खाएर सुत्ने हो। अन्डा चाहिँ अब चाहिँ म यो चिउरा हाल्न लागेको, मैले अन्डा पकाउँदैछु नि त। यो अन्डा चाहिँ राम्रोसँग पाकिसके पछाडि चाहिँ यो माथिबाट चाहिँ चिउरा हाल्नुपर्छ होइन, कस्तो मिठो हुन्छ क्या चिउरा। अनि आजको मुस्ताङे आलु माछा, मेरो उता अर्को पनि मासु छ, त्यो पनि खाने हो। अनि आज यही हो खानाको साथै पनि खाजा प्लस खाना सँगसँगै हुन लागे जस्तो छ होइन। पकाउनु चाहिँ मैले ढिलै पकाउनु थालेको होइन, यस्तो दिमागमा के खाम के खाम भएर अनि मुस्ताङ आलु बनाउँदैछु। अनि त्यस पछाडि लुगा बिहानदेखि लुगा भिजाएको थियो, मैले धुन्छु भनेर बिर्सेछु, तल बसेको बसेको टिभी हेरेको हेरेको बिर्सेछु। अब चाहिँ लुगा पनि धुन्छु खानासाना खाएर। अब यही खाजा प्लस खाना एउटै हो, अब यति खाएपछि अब खाना खाइँदैन, अनि रात पर्न पनि आँटिसक्यो नि त, त्यही भएर चाहिँ साथीहरू अब कस्तो बन्छ सबैजना सोध्छु है। यस्तो यम्मी यम्मी बनिसकेको छ। मलाई खानेकुरा बनाउनु चाहिँ जाँगर चल्छ, सबै सामान चाहिँ हुनुपर्छ कि होइन। बनाउन आए पनि नआए पनि म ट्राई चाहिँ गर्छु कि होइन, मिठो होस् या नहोस् ट्राई चाहिँ गर्ने हो। गाई चाहिँ यो चाहिँ अलिक मजाले खरिन दिन्छु मास यो अन्डालाई चाहिँ, अनि त्यस पछाडि चाहिँ चिउरा हाल्ने हो। साथीहरू फाइनली मैले चाहिँ खाजा बनाइसकेँ। खाजामा चाहिँ यस्तो छ यम्मी यम्मी। अनि यसलाई चाहिँ मैले दिएर पठाइसकेँ, तर चाहिँ सजाइसकेको छ होइन। यो एउटा म मात्र खाने, अनि बुवा चाहिँ सन्चो छैन सुतिरहनु भएको छ, मम्मी एकछिनमा खाने भन्दै हुनुहुन्छ। अब के गर्नुहुन्छ अनि हामी चाहिँ खाने हो। यम्मी यम्मी भात छ, तपाईँलाई पनि लग्दिनँ। मुस्ताङे आलु खाजा बनाएर खाइयो होइन। खाजा खाइसके पछाडि अब लुगा धुनुपर्ने छ, अब अल्छी लाग्दैछ, खाइसकेपछि कस्तो धेरै अल्छी लाग्छ नि त होइन। सो आजको चाहिँ यस्तै नै रह्यो। अब मैले चाहिँ डेली भ्लग हाल्छु भनेको थिएँ, डेली भ्लग चाहिँ अब हालिनँ भने पनि कस्तो कस्तो लाग्छ नि त, डेली भ्लग बनाउँछु भनिसके पछाडि। त्यही भएर चाहिँ म जे छ त्यही बनाउन लागेको, जे हुन्छ त्यही बनाउँछु, थोरै बनाउँछु, तर अब भिडियो चाहिँ हाल्छु रे भनेर मैले भिडियो बनाएको। सो हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, र हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई पनि लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिन नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। Bye bye.